नमस्ते, स्वागत छ तपाईँहरूलाई नेपालको इतिहास बनाउन सफल कलाकार विजय बराल सर, म आफै नै प्रशंसक हुँ, र
ओ
धन्यवाद।
प्रोसेस सर जसको जादुई आवाजले अहिले नेपाल गुन्जायमान छ।
thank you, नमस्ते।
हामी सुरुवातमा चाहिँ अब प्रोसेस सरले केही गीत गुनगुनाउनुहुन्छ अनि हामी डायलग बोल्छौँ, त्यहाँबाट सुरु गरौँ होला।
हुन्छ। हे बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है, मलाई सम्झी घरि घरि आँसु झारी धर धरी नरुनु है, नरुनु है। हे बाबा, हे बाबा म
ए दाइ,
हजुर,
कमाएर घर
म कमाएर गाउँ नफर्केसम्म मेरो बाला बुढो नहुनु भन्दै है।
ल ल, राम्रोसँग जा है।
ल ल,
नफर्किँदासम्म तिमी बुढो नहुनु
सुन त दाइ,
हजुर,
है।
हिँड्ने बेलामा बाको आँसु पनि हेर्न सकिनँ, बेला बेला मेरो घर गइदियो है।
हस् त चाँडै फर्किए है।
ल ल।
Thank you.
Thank you so much प्रोसेसजी, तपाईँको जादुई आवाज यो फिल्ममा जोडिन पाउँदा कस्तो फिल भयो? जनै हराएको मान्छे नाम चाहिँ कस्तो लाग्यो?
हजुर, नाम सबै एकदम राम्रो लाग्यो मलाई। मलाई कस्तो खुसी लागेको थियो सुरुमा त म विश्वासै गर्न सकिरहेको थिइनँ। अर्जुन सरले ल बाबु जनै हराएको मान्छेमा चाहिँ एउटा गीत गाउन पाउँदैछौ तिमीले भन्दाखेरि चाहिँ मलाई कस्तो हो कि होइन कि जस्तो, सपनामा छु कि विपनामै छु जस्तो भइरहेको थियो। पछि अब गीत गाउन पाएँ, खुसी लाग्यो।
तपाईँ कमेडी दरबारमा विजय सरसँग पहिल्यै भेट्नु भएको थियो।
हजुर,
तपाईँहरू दुईजनाको यात्रा त्यो बेलासम्म यात्रा अनवरत नै थियो, तर अकस्मात त्यो यात्रा अलिकति स्पिड बढ्यो। त्यसपछि फेरि विजय सरलाई भेट्न पाउँदा कस्तो फिल हुन्छ?
रमाइलो लाग्छ नि अब दादाको फिल्महरू सबै फलो गरिरहेको होइन। कमेडी दरबारमा पनि अब ब्याक स्टेजमा साह्रै रमाइलो गरिन्थ्यो होइन दादा, रमाइलो हुन्थ्यो।
हो, ब्याक रमाइलो भएको थियो नि।
अनि
बेलुका जहिले पनि प्रोसेस सकेर मात्र जाने राति हामी होइन, रमाइलो थियो। किनकि त्यो बेला प्रोसेसले म्युजिक सिक्दै गरेको कुरा सुनिन्थ्यो, अनि अहिले त प्रोसेसले जितेको पनि अवस्था एउटा भोइसको होइन, त्यो ट्रफी नै जितेको त्यो अवस्था सुन्दा बडा खुसी पनि लाग्छ।
हजुर,
किनकि अब फेरि प्रोसेसको के छ भन्दा हरेक चिज जानेको छ प्रोसेसले, क्यारिकेचर गर्नेदेखि एक्टिङको बिटदेखि म्युजिक पनि त्यसै।
thank you दादा।
त्यतिखेर म सिक्दैछु भन्ने प्रोसेसको जुनुन देखेर इनर्जी आउँथ्यो। किनकि हामी त्यति अगाडि बस्थ्यौँ, प्रोसेसले कमेडी पनि कहिलेकाहीँ त्यो त्यहाँ हाम्रो कसले गर्न चाहन्छ भन्दा अडियन्स पोलबाट गर्दाखेरिदेखि लिएर ब्याक स्टेजमा बस्दाखेरि राति हामी फर्किने बेला उत्सव सर म फर्किँदै गर्दा ल प्रोसेस अब जाने बेला भयो भन्दा राति छुट्टिँदै गर्दा होइन, हरेक दिन त्यो रमाइलो यात्रा थियो।
अडियन्सबाट। हजुर,
आज हामी सँगै छौँ, एउटै सिनेमामा जोडिएको छौँ। म त्यही सिनेमाको पात्र, त्यही सिनेमाको पार्श्व गायनमा प्रोसेस हुँदाखेरि गजब भइरहेछ, रमाइलो लाग्छ।
पार्श्व गायन प्रोसेस
प्रोसेसलाई पनि त्यस्तै हुन्छ होला भनेर आफै भन्ने कि
होइन दादा, मलाई पनि रमाइलो लागिरहेछ अब त्यति बेलादेखिको हाम्रो सम्बन्ध होइन।
हो नि।
अनि झन् अहिले अब दादाले नै मेरो स्वरमा, दादाले मैले गाएको गीतमा दादाले एक्टिङ गर्ने भन्दाखेरि त झन् म त के भएँ होला त त्यतिखेर।
होइन, प्रोसेस मान्छे कडा हो,
म कडा होइन दादा, हजुर पनि कडा हो।
हामी एकअर्काले मिलेर कडा भनौँ न त।
महागडा
हो दादा।
प्रोसेसजी, तपाईँको जिन्दगीमा सम्बन्धहरू त धेरै होलान्, साथहरू धेरैले दिए पनि होलान्, कतिजनाले साथ छोडेर पनि गए होलान्।
हजुर दादा। हजुर हजुर हजुर।
तपाईँले सम्बन्ध भनेर याद गर्दा कुन सम्बन्ध चाहिँ याद आउँछ?
सम्बन्ध भन्दा दाजुभाइको सम्बन्ध, साथीको सम्बन्ध याद आउँछ।
याद आउँछ। तपाईँले भोइस अफ नेपाल जित्दा तपाईँ बाहेक यो संसारमा सबैभन्दा बढी खुसी को हुनुहुन्थ्यो होला?
मेरो बाबा मामु, मेरो फ्यामिली सबै
त्यो बेला कस्तो अनुभूति भयो?
रमाइलो लाग्यो, अब खुसी लाग्यो, किनभने मैले गर्दा उहाँहरूलाई चाहिँ अब एक खालको उहाँहरूको पनि त एक खालको सान बढाउन पाएँ मैले होइन, नाक राख्न पाएँ भनौँ। मलाई खुसी लाग्छ यो कुरामा।
भनेपछि हजुरको बुवा मम्मी बुढो हुनुभन्दा पहिला नै तपाईँ सफल हुनुभयो।
सफलै त भइसकेको छैन, जे होस् क्रम जारी छ।
विजय सर, हजुरले सफलता भनौँ अथवा एउटा इतिहास कोरिरहँदा हजारौँ मेकरहरू पनि आयो होलान् अथवा सयौँको सङ्ख्यामा स्क्रिप्टहरू पनि आयो होलान्, त्यो स्क्रिप्टहरूमध्ये यो कहानीलाई चाहिँ मैले हातमा भर्नुपर्छ भनेर किन लाग्यो?
यस्तो यो सिनेमाको वान लाइन जब मण्डलामा बसेर हामी सुन्यौँ, हिमाल सर, विमल सर, तपाईँ हुनुहुन्थ्यो होइन, त्यो ल्याएर सुन्दै गर्दा त्यो लाइन सुन्दाखेरि मलाई मन परेको। कथाको स्क्रिन प्ले के आउँछ, यसमा के हुन्छ भन्दा पनि त्यो वान लाइन सुन्दाखेरि चाहिँ यसमा गजबको केही सम्बन्धहरू छन्, त्यो सम्बन्धहरू बनाइयो भने गजबको चिज बन्छ भन्ने लागेर जोडिएको अवस्था हो। किन भन्दा जहिले पनि केही फरक चिजहरू अभिनयमा फरक भन्दा पनि कथावस्तुमा या त्यो कथाले बोक्ने आफ्नो एउटा भाव, त्यो चिज सम्बन्धहरूका कुराहरूमा चाहिँ के चिज होस् भन्ने चाहना राखेको हुनाले चाहिँ यसमा के चिज निकाल्न सकिन्छ, हुनसक्छ होला भन्ने सोचमा नै यसमा जोडिएको हुन चाहिँ।
भनेपछि हजुरको व्रतबन्ध भइसक्यो।
मेरो व्रतबन्ध लगभग कति 7-8 वर्ष थिएँ होला त्यतिखेर भयो गाउँमै।
त्यो बेलामा कपाल काटेर तपाईँ मामाले लहट्दा तपाईँ दौडिनु भयो।
लखट्नु भयो।
पहिलोचोटि जनैले तपाईँको शरीरमा स्पर्श गरेको अनुभव त छैन?
अनुभव चाहिँ याद छैन। व्रत के कानमा ल्याएर मन्त्र सुनाउँदै यस अरूलाई भन्नु हुँदैन, गायत्री मन्त्र हो यो भन्नु हुँदैन, अप्सनीहरूलाई खानुपर्छ, अनि चुडिँदा बोल्नु हुँदैन, अनि यसका आफ्ना विधि विधान छन्, ती विधान नहुने नै हो।
जनै चुडिँदा बोल्न नहुने रहेछ होइन
पहिलेको संस्कार अनुसार त्यो संस्कारमा बस्दाखेरि चाहिँ त्यो अब रुल होला, त्यसको कारण चाहिँ मैले पनि बुझ्न खोजिनँ, तर जनै चुडिँदा बोल्नु हुँदैन, यसले नराम्रो हुन्छ भन्ने टाइपको भनिने भनाइ छ।
भनेर अग्रजहरूले भन्नुहुन्थ्यो र हामीले मान्न थाल्यौँ।
अहिले त अरू पहिले पहिले हुन्थ्यो, हामीले त्यसलाई स्वीकार गर्दै मान्दै आयौँ। तर अब मान्ने के भन्नु, जनै नै अहिले बढीमा हुँदैन, कता कता एक्टिङले गर्दा कता झरिसक्छ होइन, जनै नै कता गायब हुन्छ। तर पनि त्यो एउटा मान्यता एउटा केही चिज होला, पक्कै पनि केही न केही चिज हुन्छ त्यसमा, त्यो चिजले आफूलाई असर नगरेसम्म सहज लाग्छ जे कुरा पनि। त्यही जनै चुडेर मलाई नराम्रो भएको भए मलाई त्यही लाग्थ्यो, जनै चुडिँदा नराम्रो हुन्थ्यो, मलाई केही भएन भने केही भएको छैन त भन्ने लाग्छ। भयो हुने र भइसकेको मान्छेहरूलाई त्यो महसुस हुन्छ, नहुनेले चाहिँ त्यसलाई सहज रूपमा लिने जस्तो लाग्छ।
मान्छे अनुसारको पनि कुरा भयो।
त्यो मान्छे अनुसारको मान्छेले बिलिफ सिस्टम कति छ मान्छेको भन्ने हो।
प्रोसेस कस्तो अनुभूति भइरहेछ अहिले?
हजुर,
चिसो चिसो छ, तातो तातो छ?
अहिले एकदम चिसो चिसो छ होइन। अनि अब त्यस्तै हो, मेरो नि व्रतबन्ध भइसक्यो।
कति वर्षमा भयो अरे?
मेरो 8 वर्षमै हो।
ए ल, सेम सेम पिन्च भन्नुपर्ने।
ए 8।
मेरो नि 8 वर्षमै हो। त्यता पहिला पहिला त्यस्तै कुरा हुन्थ्यो, जनै चुडिँदा बोल्नु हुँदैन, अगति पर्छ भन्ने खालको कुराहरू हुन्थ्यो। अनि मेरो त जनै कतिचोटि चुडिसक्यो खोइ, म कतिचोटि बोलिसकेँ, कतिचोटि चिच्याइसकेँ, मलाई केही भएको छैन होइन, नहोस् पनि।
नहोस् पनि।
अब त्यो त्यही हो, अब मान्छेलाई असर नपरुन्जेलसम्म चाहिँ केही लाग्दैन, असर परेपछि ए यसले गर्दा यस्तो भयो भन्ने हुँदो रहेछ क्या पहिला पहिलाको मान्छेहरूलाई चाहिँ। त्यो साइन्टिफिक कारण बुझ्न नखोज्ने, सिधै शास्त्रमा लगेर जोड्ने क्या, त्यस्तो हुँदो रहेछ।
शास्त्रमा पनि कति साइन्टिफिक कुराहरू चाहिँ छन्, तर कति मान्ने नमान्ने आफ्नो डिपेन्ड हुन्छ होला। तर तपाईँको मुखारवृन्दबाट निस्केका शब्दहरूले अहिले मान्छेलाई छोइरहेछन्, त्यो नै सबभन्दा ठुलो अभाग्य होला।
हजुर हजुर, सायद।
अनि प्रोफेसर, मैले सुनेको चाहिँ जिन्दगी हराउने र भेटिनेहरूको एउटा मेल हो।
हजुर
जिन्दगीमा हराउँछन् धेरै चिजहरू अनि भेटिन्छन् पनि।
हजुर।
भेटिन त धेरै चिजहरू भेटिएको देखिएको छ। तपाईँको हातमा भोइस अफ नेपालको अवार्ड पाइरहँदा तपाईँसँगै हामी हजारौँ लाखौँ नेपालीहरू खुसीले आँखाबाट आँसु झार्यौँ। तपाईँको हराएको चाहिँ के छ?
मेरो हराएको के छ खोइ, यो जनै यहीँ छ, केही छैन,
अहिलेसम्म केही हराउन पाएको छैन।
अहिलेसम्म केही हराएको छैन।
विजय सर, हजुरको जिन्दगीमा हराएको भन्ने शब्द आउने बित्तिकै जिन्दगीमा सामानहरू हरायो होला, सम्बन्धहरू हरायो होला, कतिवटा सपनाहरू बिचैमा अड्कियो होला। हराएको भन्ने बित्तिकै के चाहिँ अहिले झस्स अहिले याद आउँदा चाहिँ के हराएको जस्तो लाग्छ?
अहिले त अब यस्तो छ, यो हराएको भन्ने शब्द बल्ल दिमागमा आएपछि ए के हरायो होला भन्ने सोच्न थाल्दो रहेछ दिमागले। यस्तो हराएको चाहिँ छैन होला, अब जुन बेला एउटा कुरै चिज देखेको थियो त्यो बेला नभएको बेलाको हरायो होला, तर केही चिज आफूबाट हटेको, छुटेको, हराएको भन्ने कुरा चाहिँ अहिले त्यति याद छैन। अहिले भर्खर सम्झिँदा चाहिँ अब सायद सबै आफैसँग भएर होला नहराएको जस्तो, कुनै दिन हराएपछि थाहा हुन्छ।
नहराओस् पनि। जस्तो कि प्रोफेसर हलमा जानुहुन्थ्यो होइन, विभिन्न फिल्महरूको स्वर अनि आफूले हेर्नु पनि हुन्थ्यो।
हजुर हजुर।
अहिले हलमा भएका 10 देखि 20 वटा स्पिकरहरूबाट तपाईँको स्वर जनै हराएको मान्छे मार्फत नेपालैभरि संसारैभरि गुन्जिँदैछ। तपाईँको पहिलो जिन्दगीमा पहिलो भन्ने कुरा माइने राख्छ नि त सधैँ।
हजुर हजुर
अनि तपाईँलाई यो पहिलो फिल्मको पहिलो पार्श्व गायन, त्यो पनि नेपालको ऐतिहासिक कलाकारले त्यसमा एक्टिङ गर्दै हुनुहुन्छ, त्यो पहिलोचोटि हलमा गएर सुन्दा कस्तो होला भन्ने लाग्छ कहिलेकाहीँ?
हजुर। म त खालि सपनामा फिल्मको प्रिमियरमा सबैजनासँग बसेर फिल्म हेरे मात्रै आउँछ मेरो सपनामा। के होला कस्तो होला, ओहो है यस्तो सबले चाहिँ ल बाबु तिमीले त कस्तो राम्रो गाएछौ, अनि विजय दादालाई चाहिँ हजुरले त कस्तो राम्रो एक्टिङ गर्नुभएछ भनेर चाहिँ तारिफ गरेको मात्र खालि सपनामा त सबै, अनि तारिफ गरेको मात्रै सुन्छु। इन्टरभ्यूहरूमा बिजी बिजी भएको हामी सबै सँगैजना चाहिँ गएर चाहिँ रजत पट अङ्कलको सोमा गएर इन्टरभ्यू दिएको समेत देख्न थालिसकेँ मैले।
त्यो त जानै पर्छ।
यो ठिक हो।
तपाईँको सपना चाँडै नै पुरा हुँदैछ, त्यसको लागि एकदम बधाई,
हस्, thank you दादा,
एकदम एकदम बधाई। अब विजय सरलाई प्रश्न चाहिँ, जिन्दगीमा धेरै मान्छेहरू भेटिन्छन् र छुटिन्छन् पनि, कति सधैँका लागि याद बनेर बसिरहन्छन्, कति क्षणिक रूपमा बिर्सी पनि हाल्छन्।
thank you दादा।
तपाईँको जिन्दगीका चारजना यस्ता मान्छेहरू, आमा बाबा र परिवार बाहेक, जसले तपाईँको जिन्दगीमा इम्प्याक्ट पारेका छन्, चाहे त्यो राम्रो प्रक्रियाले होस् नराम्रो प्रक्रियाले होस्, झट्ट सम्झिँदा यी मान्छेहरू चाहिँ सम्झिनु पर्ने हुन्छ, किताबमा पढेका मान्छे हुनसक्छ। ती पाँचजना चारजना मान्छेहरू चाहिँ को को हुन सक्छन्?
यस अहिले भनिरहँदा त अबको समय त धेरै भयो होला, तर म जुन ठाउँमा छु अहिले जुन सिनेमा या थिएटरमा छु त्यसको यहाँ पुग्ने कारण सहितको हेर्दाखेरि चारजना भन्दाखेरि जस्तै मैले नाम सुन्दै आएको नारद खतिवडा दाई,
उहाँ तपाईँको जिल्लावासी पनि हुनुहुन्छ,
जिल्लावासी पनि हुनुहुन्छ, गाउँकै हुनुहुन्छ दाई। त्यसपछि काठमाडौँ आइसकेपछि गुरुकुलसम्म नाटक देखाउन पुर्याउने या नाटकको मण्डलासम्म जोइन गर्ने दिपेश भण्डारी दाई
दिवेश भण्डारी सरलाई अहिले तपाईँ यहाँ सम्झिन चाहनुहुन्छ।
सम्झिन्छु। त्यसपछि मण्डला छिरिसकेपछि राजन दाई, दया दाई, चारजना भन्दा उहाँहरू चारजना अहिलेको समयमा। किन
राजन सरलाई तपाईँले छोटकरीमा सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
राजन सर विशेष मान्छे हो, किन भन्दा मैले सुरुमा मण्डलामा जाने बित्तिकै दया दाईभन्दा अगाडि नै सुरुमै भेटेको राजन दाई हो, जो चाहिँ बडा इनर्जी, आफ्नो काम एकदम मस्तसँग गर्ने, आर्टमा बढी भिजेर आर्टलाई मात्र आफ्नो जीवन सम्झेर काम गर्ने पात्रको रूपमा राजन दाईलाई अहिले सम्झिन्छु। किन भन्दाखेरि त्यो बेला त्यो सिकाइको क्रममा दाईसँग प्रायः म, किनकि सेट डिपार्टमेन्ट दाई हुनुहुन्थ्यो डिजाइनिङमा, त्यो भएर दाईसँग बढी म जोडिएको हुनाले चाहिँ दाईलाई त्यो हिसाबले सम्झिन्छु, किनकि बडा इनर्जेटिक मान्छे हो दाई, त्यो हिसाबले सम्झिन्छु अहिले पनि।
भनेपछि कहिलेकाहीँ चाहिँ मलाई गुरु र चेलाको सम्बन्ध भन्ने बित्तिकै जस्तो कि द्रोणाचार्य र अर्जुन सम्झिन्थे भने, अब अहिले हामीले कलाकारिताको क्षेत्रमा सुनिल पोखरेल सरलाई गुरु भनेर चिन्छौँ, तपाईँले पनि सधैँ भनिरहनु भएको हुन्छ।
ओहो।
अनि अहिले चाहिँ दया दाई र तपाईँको सम्बन्ध एकदम मिठो हुन्छ नि, जसरी उहाँले तपाईँलाई साथ दिइरहनु भएको हुन्छ, तपाईँले पनि उहाँलाई साथ दिइरहनु भएको हुन्छ। तपाईँहरूको एउटा ग्रुपले मण्डला थिएटरमा हजारौँ विद्यार्थीहरूलाई अहिले सपना देखाउने काम गरिरहनु भएको छ, सपनालाई पुरा गरिदिने काम गर्दै हुनुहुन्छ। तपाईँले छोटकरीमा दया दाईको बारेमा के भन्नु पऱ्यो भने?
यसो दया दाई पनि बडा यो सम्बन्धको खेल छ। अहिले हामी सम्बन्धको धागाको कुरा गर्दै गर्दा चाहिँ यो क्षेत्रमा अडिएर टिकेर अनि यो यही अहिलेसम्मको इनर्जीमा बस्ने काम, जसरी राजन दाई भने जस्तै दया दाई पनि त्यो पात्र हुनुहुन्छ, त्यो व्यक्ति हुनुहुन्छ जोसँग मैले धेरै स्क्रिन सेयर गरेको छु सिनेमामा, अनि धेरै को एक्टर भएर काम गरेको, अनि त्यो हिसाबले दाईको जुन ऊर्जा छ त्यो ऊर्जा अहिले पनि उत्तिकै छ। दाईले सिकाउने, सम्झाउने, बुझाउने र यो हुनसक्छ भन्ने, किन भन्दा आफूभन्दा अगाडि नै अगाडि गरिरहेको स्टार देखेको दाईले जुन समस्या आउँछ त्यो समस्या यसरी आउन सक्छ, यसलाई यसरी ट्याकल गर्ने भन्ने भनिदिनुहुन्छ भने चाहिँ त्यो त धेरै सहजता हो। त्यहाँसम्म म पुग्नै पर्दैन, त्यहाँबाट अगाडि नै म जान सक्छु होइन। त्यो हिसाबले उहाँलाई सम्झिँदा चाहिँ विशेष मान्छे, जीवनको महत्त्वपूर्ण मान्छे राजन दाई भने जस्तै दया दाई पनि त्यही पात्र हो। किन भन्दा उहाँसँग झन् म बढी दाईसँग ब्याक स्टेजमा दाईसँग सिकाइको काम भने राजन दया दाईसँग चाहिँ मेरो को एक्टरको रूपमा र सधैँ सँगसँगै अघि भर्खर यहाँ बस्नुभन्दा अगाडि पनि फोन आइरहेको थियो दाईको, किन भन्दा दाईसँग आउनु भएको होला मण्डला पक्कै पनि एकछिन गफ गर्नुभयो भने, केही नभने इनर्जी सेयरिङको लागि, किनकि हामी त्यो यात्रा 18 वर्षको यात्रा भयो, त्यो यात्रा कन्टिन्यू हुनलाई गयो भने इनर्जी सेयरिङ चाहिन्छ। जति रिस होला जति राग होला तर पनि बसेपछि आफ्नो एउटा ऊर्जा प्रकट हुन्छ, त्यसले चाहिँ एउटा इनर्जी क्रिएट गर्छ। त्यही हिसाबले चाहिँ दाईलाई एउटा इनर्जीको सोर्सको रूपमा म सम्झिरहन्छु।
यो तपाईँहरूको सम्बन्धको धागो एकदम प्रगाढ होस् भन्न चाहन्छु।
सम्बन्धको धागा, हामी त्यो सम्बन्धको धागोमा जोडिरहेछौँ, त्यही भएर।
प्रोसेसर, जस्तो कि यो ध्वनि भनिन्छ नि, साउन्ड,
हजुर हजुर दादा,
जुन जब शब्दले सङ्गीतलाई भेटाउँछ, जब सङ्गीतले वादकहरूलाई भेटाउँछ, त्यसपछि संसारमा फैलिन्छ सङ्गीत।
हजुर
अनि त्यो सङ्गीतको उपज आज हामीले देखिरहेछौँ। तपाईँको मुखारवृन्दबाट निस्किएका शब्दहरू सबैलाई छोइरहेछन्।
हजुर
अनि त्योभन्दा अगाडि तपाईँ कमेडी दरबारमा अनि त्योभन्दा अगाडि अनगिन्ती घरका भित्ताहरूले सुनेका तपाईँका शब्दहरू, तपाईँका स्वरहरू, होइन? अनि त्यहाँ बसिरहँदा अनगिन्ती मान्छेहरूले कमेडी दरबारमा कमेडी गरिरहनु भएको हुन्थ्यो, तपाईँ हाँस्ने, उनीहरूलाई ऊर्जा थप्नेदेखि लिएर पछि गएर तपाईँले भोइस अफ नेपालको अवार्ड उचालिरहँदा हजारौँ मान्छेहरूले तपाईँको ऊर्जा थप्दै थिए।
हजुर हजुर
तपाईँको सम्बन्ध ती स्रष्टाहरू जो कमेडी दरबारका कन्टेन्ट क्रिएटर र कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई तपाईँले तालीका बेजोड ढङ्गले ताली पड्काइरहनुहुन्थ्यो। पछि गएर तपाईँलाई भोइस अफ नेपालमा लाखौँ मान्छेले ताली पड्काए।
हजुर।
तालीका आवाजहरू कस्ता हुँदो रहेछ?
तालीका आवाजहरू त एकदम अहिलेसम्म पनि त्यो त्यतिखेर त्यो दिनलाई सम्झिने हो भने अहिले नै मेरो कानमा ताली बज्छ कि।
त्यसो भए हामी दुईजनाको तर्फबाट तपाईँलाई जोरदार ताली। यो तालीको आवाज कहिले पनि नसकियोस्, सधैँ सुनिरहनु परोस् हजुरले।
Thank you दादा।
तपाईँलाई भावविह्वल बनाउँछ त्यो क्षणले कि खुसी हुनुहुन्छ?
हजुर, भावविह्वल पनि हुन्छु, खुसी पनि हुन्छु। अब एक मनले खुसी हुन्छु, अब सबैजनालाई मैले चाहिँ आफ्नो कला मार्फत खुसी बनाउन सकेँ। अनि अर्को मनले सोध्छ कि अब यो यात्रा चाहिँ मेरो कति दिनसम्म हुने हो, के हुने हो, त्यो डर छ।
त्यो डर छ? एक दिन प्रोसेसजीको आवाज सुन्न यो सहरले बन्द गर्यो भने पनि प्रोसेसजीको भित्ताहरू र आमा बुवाले त सधैँ सुन्नुहुन्छ होला।
हजुर,
हामी जस्तो प्रशंसकले चाहिँ तपाईँको स्वर सधैँ सुनिरहन चाहन्छौँ प्रोसेसजी।
हस्, thank you दादा,
तपाईँको आवाज कहिले बन्द नहोस्, माइकसँगको तपाईँको सम्बन्ध सधैँ रहिरहोस्। डर चाहिँ लाग्छ एक दिन
thank you दादा। डर भन्नाले कस्तो कुरामा चाहिँ डर लाग्छ भने अब मसँग जहिले पनि जता पनि जहाँ जाँदाखेरि पनि एकजना मान्छे त मलाई अनिवार्य चाहियो केयरटेकरको रूपमा। अब एक्लै जान सकिँदैन। त्यसपछि अब अर्गनाइजरहरूले अथवा विदेशतिर चाहिँ अब ओहो उसलाई त एकजना ल्याउनु पर्छ, उसको खर्च नि हामीले बिहोर्नुपर्छ भनेर न मेरै प्रोग्राम क्यान्सल गरिदिने हो कि भन्ने खालको डर चाहिँ लाग्छ कि अरूभन्दा नि। अरू त त्यस्तो लाग्दैन। जे होस् अहिलेको समयमा जसरी मैले गीतहरू पाइरहेको छु कि यही यस्तै यस्तै समय आउँछ त मेरो, म सधैँ बिजी हुन पाउँछु त भन्ने चाहिँ लाग्छ कि।
तपाईँलाई बिजी भइरहनु मन छ नि है प्रोसेस?
हजुर, मन छ एकदमै।
अनगिन्ती घन्टाहरू तपाईँ घरमा बसेर भित्ताहरूसँग कुरा गर्नुहुन्थ्यो। तपाईँको साथी, तपाईँलाई साथी भन्ने बित्तिकै कसको याद आउँछ?
हजुर, मेरो साथी भन्ने बित्तिकै त मेरो नर्सरीदेखि पढेको साथी छ एकजना, ऊ पनि ब्लाइन्ड नै हो, बबित बस्याल भन्ने एकजना।
यो प्रोग्रामबाट तपाईँ बबितजीलाई हामी सबैजनाले सम्झिन चाहन्छौँ। कसरी सम्झिनुहुन्छ बबितजीलाई?
हजुर, बबित मेरो सुख दुःखको साथी हो। अब मलाई चाहिँ पहिलादेखि
उहाँ भोइस अफ नेपालको फाइनलमा आउनुभयो,
फाइनलमा ऊ आउन पाएन, उसको हजुर घरमै बसेर सपोर्ट गरिरहन्थ्यो।
तर घरमै बसेर तपाईँलाई ऊर्जा दिइरहनु भयो।
अब उसको खोइ अब के त्यस्तै केही काम पऱ्यो होला, त्यसैले ऊ आउन पाएन, तर उसले सपोर्ट चाहिँ गरिरहन्थ्यो, तैँले हो जित्ने चाहिँ भनेर मलाई चाहिँ ऊर्जा थपिरहन्थ्यो।
हजुर,
अनि
संसारले नपत्याएको बेला बबितजीले प्रोसेसजीलाई पत्याउनु भयो, यही त हो साथीत्व, होइन र?
हजुर हजुर, बबित हो सबसे पहिला मसँग जोडिएको चाहिँ, हामी नर्सरीदेखि सँगै भएको चाहिँ बबित हो। पछि अरू अरू साथीहरू जोडिन आए। अब सुरुदेखि नै ऊर्जा थप्ने चाहिँ बबित नै हो मलाई। एकदम तैँले गर्नुपर्छ है, तँमा यो कला छ, तैँले यो कलालाई मार्नु हुँदैन भन्ने खालको चाहिँ ऊर्जा दिने काम चाहिँ बबितले गर्थ्यो सधैँ। अनि मलाई चाहिँ होस्टेल भनेपछि पहिला फिटिकै मन नपर्ने होइन, अनि होस्टेलमा चाहिँ अब टिचरहरू भनौँ न त्यस्तै त्यस्तै खालको थिए क्या एक दुईजना टिचरहरू, अलिकति ब्लाइन्डहरूलाई चाहिँ अलिकति डिस्क्रिमिनेट गर्ने खालको, डोमिनेट गर्ने खालको। त्यस्तो हुँदाखेरि पनि बबितले चाहिँ तँ नआत्ति, केही हुँदैन, भोलि पर्सि तैँले यदि भोलि पर्सि कुनै ठुलै सफलता हासिल गरेछ भने मेरो बाबु मैले पढाएको, यसलाई त मैले पढाएको भन्दै सान लाउँदै तिनीहरू नै आउँछन्, त्यतिखेर देखाउनुपर्छ भनेर ऊर्जा थप्थ्यो क्या मलाई उसले।
भनेपछि मान्छेले सपना देख्नुपर्ने रहेछ, सपनाको आभास गर्नुपर्ने रहेछ, मेहनत गर्नुपर्ने रहेछ, एक दिन पुरा हुँदो रहेछ, होइन?
हजुर हजुर हजुर।
बबितजीलाई धेरै धेरै धन्यवाद हामीलाई प्रोसेसजी दिनुभएकोमा।
Thank you दा।
अब म विजय दादातिर आउन चाहन्छु। जब तपाईँ सर्लाहीबाट नाइट बस अथवा डेमा गाडी चढेर आउनुभयो, काठमाडौँ आफ्नै किसिमको थियो होला, काठमाडौँका कोठाका भित्ताहरूले तपाईँलाई चिन्न समय लगायो होलान्। त्यसपछि एउटा मिटिङ बस्यो, जुन मिटिङले चाहिँ हामी मण्डला नाटकघर नामक एउटा संस्था, एउटा इतिहासलाई, त्यो बेला त इतिहास भन्ने थाहा नभए पनि इतिहासको जग हालौँ भन्ने थियो। त्यो बेला तपाईँले इँटाहरू सफा गर्नेदेखि लिएर एउटा जग बसाल्नुभयो। अहिले तपाईँको फोटो आएको थियो अस्ति, एउटा हातमा इँटा थियो अनि उतापट्टि राम्रो लुगामा तपाईँले नेसनल अवार्ड, एउटा नेपालको कलाकारले पाउन सक्ने सर्वोच्च पुरस्कार पाइरहनु भएको थियो। सपना त देख्नुपर्ने रहेछ। अनि त्यो दुईटा विजय बरालले एक आपसमा कुरा गर्यो भने कस्तो कुरा गर्थ्यो होला?
त्यो अब यस्तो छ, त्यो ठ्याक्कै दुईवटा विजय बराल त्यो फोटो तस्बिर पनि आयो अनि आफैलाई पनि इमोसनल बनायो। मेन चाहिँ नोस्टाल्जिक बनाउँदो रहेछ, त्यो पुरानो समय याद बनाउँदो रहेछ। दुइटै भेट्थ्यो भने बडा रमाइलो कुरा गर्थ्यो होला, किनकि अहिलेको विजय बराल पनि अलिकति थोरै जिम्मेवारी अनि त्यसपछि अलिकति मेच्योर्ड भएको अवस्था हो। त्यो विजय बराल अलिक चञ्चल, अलिकति आफू बचा, म खतरा गर्छु, मसँग भएको इनर्जी छ, म हरेक चिज खतरा गर्न सक्छु भन्ने इनर्जी बोकेको विजय बराल। अहिलेको विजय बराल सोचेर अब यो चिज गर्नुपर्छ भन्दा बुझ्दै गर्न सक्ने विजय बराल। त्यो समय सपना देखेर आएको विजय बराल, अहिलेको सपना पुरा भइसकेको विजय बराल, त्यो दुईटा एक चरणको सपना, एक चरण सपना पनि चरण चरण हुन्छ नि त।
सपना पुरा भइसक्यो। एक चरणको सपना।
एक चरणको सपना जुन फिल्डमा आएर जे गर्छु भनेको अवस्था थियो, त्यो फिल्डमा आएर त्यो किसिमको नाम अनि दर्शकसँग पुग्नु एक चरणको सफलता सपना हो। त्यो सपना जुन सपना इँटा बोक्दाको सपना पनि सपनै हो।
हो।
त्यो बेला जुन सपना देखाएको थिएँ, नाटक गर्छु, खतरा खतरा काम गर्छु, थिएटरमा गजबको नाटकमा अभिनय गर्छु, ठुल्ठुलो रोल गर्छु भन्ने त्यो पनि सपना थियो। त्यो सपनालाई यो सपनाले छोप्यो अहिलेको समय। फेरि यो पछि अर्का सपनाहरू हुन्छन्, सपनाहरू चरणहरू हुन्छन् जस्तो लाग्छ मलाई।
हो।
किनकि मैले एउटा सिनेमाबाट सफलता पाउनुले सपना पुरा हुँदैन, किनकि मैले त अलग अलग चरित्र निर्वाह गर्नै छ, अलग चिज काम गर्नै छ।
हो।
त्यो चिज होला, दुइटाले संवाद गऱ्यो भने ती किसिमका संवाद होलान्। त्यो बेलाको रमाइलो गजब भयो होला है भन्छन् होला, ठिकै छ
मलाई त्यहाँ आइपुग्न कति टाइम लाग्छ हौ?
भने जस्तो, ए तँलाई 17 वर्ष लाग्यो है भने जस्तो होइन, यात्रा लामो छ तर पनि गजब गरिस् त तैँले भन्छ होला होइन, यस्तै हो।
हो दा।
किनकि सफलता भनेको चाहिँ कस्तो भने सफलता पाएपछि समाज भनेको आफ्नै किसिमको समाज, आफ्नै किसिमको स्वार्थ हुन्छ समाजमा। चलेपछि अघि प्रोसेसले भने जस्तो चलेपछि वाहवाही भन्ने, नचल्दा ध्यानै नदिने, आवाज नदिने, केही नगर्ने, त्यो भइरहन्छ। यो नर्मल चिज हो यो, किनकि मान्छेको बिहेभियर हो, यसलाई हामीले नर्मल रूपमा लिने नै हो भन्ने ठान्ने हो, सिक्ने हो। त्यो पनि अहिले आएर बुझ्ने त हो। यो पनि पहिले त्यो कुरा बुझाइ थिएन, पहिले त कसैले नराम्रो नबनाओस्, मलाई नराम्रो भन्दा चित्त दुख्छ भन्ने लाग्थ्यो होला। अहिलेको समय चाहिँ के हुन्छ भने ठिक छ, त्यो आउँछ, मेरो कुराहरू काटिन्छन् होला, मलाई नराम्रो भनिन्छन् होला, ठिक छ त, त्यो फेरि त्यो गुज्रिहाल्छ, अर्को चिजमा जान्छ, फेरि गइरहन्छ, चरण हो सबै। हामी सफल हुनु, प्रोसेसले जित्नु, त्यो बेलाको ताली, अहिलेको अवस्था, मेरो सिनेमाले ज्यादा कमाउनु, नेसनल अवार्ड खानु र अहिले हामी यहाँ बस्नुको अवस्था फरक छ, सिचुएसनै फरक छ। त्यो भएपछि समय परिस्थितिले मान्छेलाई अलग अलग तरिकाको भूमिका निर्वाह गराउँछ, त्यही नै होला जस्तो लाग्छ अहिलेको समय।
जस्तो कि अहिले जोडिरहँदा म चाहिँ एउटा गीतमा गायन गर्छु, म स्वर भर्छु भनेर हिँडिरहेका प्रोसेस र म एउटा फिल्मलाई नाटकलाई त्यसको मुख्य पात्र बनेर उहाँको इमोसनल ग्राफ, सम्बन्धका ज्वारभाटाहरू र म पहिलेदेखि अन्तिमसम्म मैले त्यो कथालाई बोक्छु भन्ने दुइटैको सपना थियो। सरले पत्यायो पत्याएन आफ्नो ठाउँमा छ, तर जब ऐनामा एउटा स्ट्रगल गरिरहेको विजय बराल र स्ट्रगल गरिरहेको प्रोसेसले आफ्नो ऐनामा हेर्दा के भन्नुहुन्थ्यो प्रोसेसले? जब तपाईँले आफ्नो एक्लै हुनुहुन्थ्यो घरका भित्तामा, तपाईँले आफूले आफूलाई चाहिँ के भन्नुहुन्थ्यो? हिम्मत नहार प्रोसेस भन्नुहुन्थ्यो अथवा खुसी नै हुनुहुन्थ्यो?
हजुर होइन, हिम्मत हार्नु हुँदैन भन्ने नै सोच्थेँ म पहिल्यैदेखि, किनभने म एकचोटि सारेगामपा लिटल च्याम्प्सबाट पनि आउट भएको हो, अनि त्यस कारणले हिम्मत हार्नु हुँदैन।
त्यो आउट हुँदाको पल चाहिँ कस्तो थियो?
आउट हुँदा अब दुःखै लागेको थियो होइन, आउट हुँदा त कसलाई खुसी लाग्छ र होइन, त्यत्रो दर्शकको माझमा पुगौँला चिनिऔँला भन्ने थियो होइन। अब आउट हुँदा अलिक दुःखै लागेको थियो। त्यसपछि मलाई चाहिँ भोइस अफ नेपालले चाहिँ राम्रो एउटा प्लेटफर्म दिएको हो। म त भोइस अफ नेपालको चाहिँ स्टेजलाई चाहिँ म मेरो दोस्रो घर भन्छु कि, अरूले त स्कुललाई दोस्रो घर भन्छ, म भोइस अफ नेपालको स्टेजलाई दोस्रो घर भन्छु कि, किनभने भोइसले मलाई यो प्लेटफर्म दियो, अहिले संसारभर चिनायो भोइसले।
जो कि अरूले चिनाउन, अरू सोहरूले चिनाउन सकेन। अनि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूले आफूले खाइ नखाई जम्मा गरेको पैसाले लगानी गरेर ममाथि खेर फालेर भोट हालेर होइन,
उहाँहरूले नहालिदिनु भएको भए संसारले प्रोसेस चिन्नु पाउँदैन थियो होला।
उहाँहरूले नहालिदिइसकेको भए त मैले जित्न सक्दैन थिएँ।
उहाँहरू सबैलाई हामी सबैको तर्फबाट धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर, म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो स्ट्रगलको फेसमा अथवा सपना देख्ने क्रममा आफूले आफूलाई ऐनामा हेर्दा विजय सरले चाहिँ के भन्नुहुन्थ्यो अथवा कस्तो थियो माहौल?
हजुर।
कि त्यो फुर्सदै थिएन कि आफूले आफूलाई भेट्ने फुर्सद थियो कि थिएन?
यस्तो हुन्छ, ऐना त म कम्ती हेर्छु, तर ऐना नहेर्दै गर्दा पनि सपना देख्छु नि म। सपना चाहिँ म खतरनाक हुन्छु भन्ने देखेको सपना हो। त्यो इगो पनि हो, तर पोजिटिभ इगो भन्छु। इगो पनि फरक किसिमको आएर हुन्छन्, नेगेटिभ पोजिटिभ। त्यो बेला पनि मलाई लाग्थ्यो म खतरा नै हुँ, म खतरा नै गर्न सक्छु, म नम्बर वानै भएर देखाउने हो, एउटा दम्ब आफू बिचमा, आफूभित्रको दम्ब भनेर सुनाउँदै हिँड्ने, प्रचार गर्ने भन्दा पनि त्यो किसिमको ऊर्जाको लागि, हरेक दिन ऊर्जाको लागि।
आफूले आफूलाई।
किनकि हामी त मण्डलाको त्यो माथि बस्थ्यौँ, माथि बस्दा घरसँग जोडिएर पर बसेको हामी, सपना देख्ने सबै ग्रुप एक ठाउँ हुन्थ्यौँ। त्यहाँ देख्ने के त, बिहान बेलुका खाने, त्यहाँ हुने काम गर्ने, काम चाहिँ के भन्दा अभिनयको लागि गर्ने भनेपछि त सपना एकै हो, तर आफ्नो लागि सपना देख्दै गर्दा पनि आफूले ऊर्जा त दिनु पऱ्यो। नभए हरेक दिन एउटा मान्छे जब गर्दा त मोनोटोनस हुन्छ, हामी त त्यही ठाउँ छौँ। भनेपछि ऊर्जाको लागि के त भन्दा म यो हुन्छु भन्ने एउटा ऊर्जा, एउटा कमिटमेन्ट, आफैभित्रको ऊर्जा चाहिँ त्यो तरिकाले हेरिन्थ्यो। ऐनाभन्दा पनि आफूलाई रिफ्लेक्ट गरेर आफूलाई देखिने चाहना राखिन्थ्यो, म पनि गर्न सक्छु, म पनि हुँ भन्ने, त्यो चाहिँ हुन्थ्यो, त्यो ऊर्जा हो।
त्यो ऊर्जा जस्तो कि अब हाम्रो फिल्ममा आइपुग्नु पर्दा सम्बन्धका धागाहरू पेपर क्लिपले बनाउँदैछ, चार पाँचवटा पेपरहरूलाई क्लिप गर्ने, पेपर क्लिप र सम्बन्धका धागोहरू।
किन
जस्तो कि हजुर यहाँ बसिरहनु भएको छ, घरमा आमा र बुवाले पनि यो इन्टरभ्यू हेर्नुहुन्छ होला सायद, तपाईँको भाइ अनि हाम्रो भाउजू सबैले हेर्नुहुन्छ। तपाईँको सफलता सबैजनाले आफ्नो सफलता मानेका छन् र हजारौँ मान्छे जो नाटकघरमा, जो चाहिँ युट्युब हेर्दै, अहिले युट्युब हेर्दै अथवा भिडियो हेर्दै म पनि यस्तै सपना बुन्छु भनेर भनेर बसिरहनु भएको मान्छेहरूलाई सर्वप्रथम चाहिँ फ्यामिलीलाई जसले तपाईँलाई यहाँसम्म ल्याइदिनु भयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि त्यो स्ट्रगल गर्दै गरेका मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब विशुद्ध पहिले चाहिँ भन्दा फ्यामिलीबाटै जानुपर्छ, किनभने तपाईँले भने जस्तै फ्यामिली नै विशेष हो। मलाई कहिले पनि यो गर यो नगर, यस्तो हुनुपर्छ, यस्तो बनिनुपर्छ नभन्ने फ्यामिलीप्रति विशेष आभार। किन भन्दा सुरुमा त फ्यामिलीले गर्दा नै यहाँसम्म अडिने वातावरण भयो होला। आर्थिक रूपमा उहाँहरूसँग थिएन होला, तर कमेन्ट पनि गर्नु भएन कि यो गर्नु पर्दैन, यो नगर्नु, यो ठिक होइन भन्ने पनि भन्नु भएन। त्यो हिसाबले चाहिँ कहिले पनि भन्नु भएन, यो नगर भन्ने प्रश्नै आएन, उत्तरै आएन।
कहिले पनि भन्नु भएन।
खालि पैसा चाहिँ कमाउनुपर्छ, किन पैसा भयो भने चल्न गाह्रो हुन्छ। जीवन त त्यही हो, हामी त भावुकतामा हिँड्छौँ नि त, पैसा नभए पनि केही छैन, हामीलाई मन लागेको काम गर्ने, त्यो भावुकता हो। त्यो चाहिँ त्यो भावुकताले जीवन पनि बाँच्न अलिक गाह्रो हुन्छ भन्ने पछि महसुस हुँदै गयो। तर पनि होइन, तर पनि परिवार भनेको विशेष हुन्, विशेष हुनुहुन्छ र विशेष रहिरहनुहुन्छ, किन उहाँहरूले ऊर्जा दिइरहनु भयो। मेरो बा आमा हजुरआमा चाहिँ बित्नुभयो, मेरो बा आमा हजुरबा, मेरो फ्यामिली, फुपू दिदीहरू, मेरो आफन्तहरू, मेरो श्रीमती, भाइ बहिनी, सबैजनाले दिएको प्रेम हो। अब नयाँ मान्छे जो सपना देख्न चाहन्छ, जिरोबाट एउटा ठुलो सपना देख्न चाहना राख्छ, उसको पनि सपना पुरा हुन्छ जस्तो किन महसुस हुन्छ भने म आफै पनि त्यसको उदाहरण भएँ। किन भन्दा मेरो पनि परिवारमा कोही त्यस्तो मान्छे त होइन यो क्षेत्रमा, तर नहुँदै गर्दा पनि मेरो यात्राले चाहिँ के तयार गर्यो भने एउटा यस्तो लाइन तयार गरिदिएको रेखा, जुन रेखा क्लियर भएर म अगाडि बढेँ र अहिले सफल भएँ। त्यो सफल हुनु मलाई हेरेर पनि सफल, मेरो सफलता भन्दा पनि जसले मलाई हेर्नुहुन्छ मेरो सफलता मात्र नहेर्नु, मैले गरेको चाल, यो 17 वर्षको चाल घेरा हेर्नु, त्यो हेर्नुभयो भने उहाँलाई एकदम सजिलो हुन्छ। एउटा कुरा म पनि त्यो अगाडि जस्तै हाम्रो मण्डलामा त आफ्नै स्टारको रूपमा हामीले हेरेको दयाहाङ राई दाइ नै हुनुहुन्थ्यो, मैले उहाँलाई पछ्याएँ होला, उहाँलाई देखेँ होला, मलाई त्यो बाटो सहज भयो। त्यस्तै म हामीलाई पछ्याउनेहरूले पनि त्यही सोच्नुपर्छ र जहाँ बसेर प्लेटफर्म पाउनुहुन्न भने जुन ठाउँ हुनुहुन्छ, आफ्ना मोबाइलमा होलान्, आफूले दिने कुनै माध्यम होला, सोसियल मिडियामा कनेक्ट गर्ने कुराहरू होलान् या स्थानीय ठाउँहरू होलान्, जहाँ छ आफ्नो कला प्रतिभालाई चाहिँ देखाइरहनुपर्छ, मर्न दिनु भएन। किनकि यो ऊर्जा हो, त्यो भनेको त्यो टाइममा हुन्छ, त्यसलाई चाहिँ लिइरहनुपर्छ, ल फाल्नुपर्छ, थ्रो गर्नुपर्छ। नभए किनकि त्यो ड्रप भयो भने चाहिँ हामी आफै हुँ भन्ने लाग्छ, तर देखाउने ठाउँ पाइँदैन। त्यो चाहिँ बिस्तारै अहिले त प्लेटफर्महरू खोल्दै गएको छ, हुँदै गइरहेछ, अहिले त धेरै कुराहरू आइसकेका छन्। त्यो भएर सपना देख्नुहोस्, सपना देख्न तयारी चाहिन्छ, पुरा चाहिँ हुन्छ। त्यही भएर सपना चाहिँ देख्नुपर्छ, तयारी गर्नुपर्छ, तयारी चाहिँ थाहा पाएर गर्नुपर्छ, म कहाँ जाँदैछु। सिङ्गिङमा हो भने सिङ्गिङको लागि तयारी गर्नु पर्यो, सारेगामा पधनिसा थाहा पाउनुपर्छ, त्यो कसरी उठान हुन्छ, कसरी त्यसको झर्छ त्यो त थाहा पाउनु पर्यो होइन, आरोह अवरोह त सबै थाहा पाउनुपर्छ। गमक भने के हो भन्ला, म त यो अभिनयको हिसाबले अलिअलि जान्नुपर्छ भनेर यो शब्दहरू टोनहरू थाहा भइरहेको छु होइन। घाँटीको आफ्नो चालहरू हुन्छन्, त्यो चाल कसरी घुमाउने होला, गीत गाउँदा कुन सुर पक्रिने होला, सुर कसरी टिप्छ कानले, पहिले सुनेर कसरी बोल्ने, स्पष्टता के हो भने सबैमा लागु हुन्छ।
हो।
चाहे त्यो सिङ्गिङमा होस्, चाहे एक्टिङमा होस्, चाहे पेन्टिङमा होस्, जुनसुकै आर्टका विधाहरू खेलमा होस्, जे चाहनुहुन्छ त्यसको तयारी थाहा पाउनुभयो भने चाहिँ छिटो र सहज हुन्छ। त्यस्तो तयारी गर्नुहोस्, त्यसले सपना पुरा गर्न सहज गर्छ भन्ने लाग्छ।
त्यो बेला लाग्छ। यो अहिले भनिरहँदाखेरि चाहिँ मलाई के याद आयो भने सारङ्गी रिलिज भएको सम्भवतः पहिलो या दोस्रो दिन भाउजू र तपाईँ सारङ्गी हेर्न जानुभयो, 10-20 जनाहरू थिए। तपाईँले हेर्दै हुनुहुन्थ्यो तपाईँको जिन्दगीको पहिलो लिड एक्टर बनेको फिल्म सायद, अनि तपाईँको आशाहरू थिए, तर भाउजूले तपाईँलाई देखाउनु भएको यो फिल्म चल्छ भनेर अनि तपाईँले पनि मान्छेहरू आउनुभयो र अलिकति भयो भने चल्छ भन्ने, अनि त्यसपछिको 15 दिन जुन तपाईँको जीवनमा, नेपाली जनताको जीवनमा सारङ्गीमय भयो। त्यसपछि पहिलो विश्वास गर्ने मान्छे त भाउजू हो नि त। अनि तपाईँलाई त्यो बेला कस्तो फिल भयो?
घरकै मान्छे
संसारले मलाई पत्याइसकेको छैन, बट स्टिल उहाँ कोही त छ मलाई पत्याइरहने भन्दाखेरि कस्तो फिल भयो?
गजब फिल हुन्छ, किनकि ऊ पनि आर्ट फिल्डको भएको हुनाले ऊ पनि अभिनय गर्ने हिसाबले चाहिँ गजब काम भएको छ। अनि तपाईँले गर्नुहुन्छ भन्ने विश्वास थियो नै, अब यो चिज भयो। किन भन्दा जुन दिन हलमा अडियन्स नहुँदा पनि हेरेको हामी 15 दिनपछि जुन देशभर एउटा हाइप क्रिएट गरेको पूर्णबहादुर हेर्दाखेरि उसले भनेको पोजिटिभिटी, किन भन्दा आर्टमा चाहिँ के हुन्छ भने एउटा पोजिटिभिटी एउटा इनर्जीले बसिरहने हो क्या आर्ट भनेको। किन भन्दा सुरुमा त पैसै हुँदैन आर्टमा, पैसा त अब आउने हो क्या। जब मेरो नाम नेम र फेम आउँछ तब पैसा चाहिँ आउनु थाल्ने, पैसा पछि पछि आउने नै हो। त्यो रुल पहिले सुन्थेँ पहिले म पनि, पहिले काम गर्ने काम गजब भएपछि पैसा आफै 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 आउँछ भन्ने सुनेको चाहिँ अहिले देखिरहेको छु म आफै चाहिँ, किनकि हुने सत्य चाहिँ त्यही रहेछ क्या। अनि त्यो हिसाबले हेर्दा त्यो प्रमिलाले दिएको ऊर्जा चाहिँ त्यो अलग चिज थियो, किन भन्दा विश्वास हो त्यो चाहिँ होइन, त्यो दिएको विश्वास।
सम्बन्धले दिएको विश्वास।
किन भन्दा अभिनेता जसले पनि गर्छ भन्ने त सबलाई थाहा थियो, विजयले गरिहाल्छ नि एक्टिङ गर्न त उसको कामै त्यही हो भन्ने, तर त्योसम्म पुग्छ सकिन्छ भन्ने चाहिँ उसले दिएको त्यो ऊर्जा र उसले गरेको विश्वास हो। त्यो चाहिँ सम्बन्धको धागो भने जस्तै सम्बन्धहरू हुन् ती भनेको।
त्यो सम्बन्धले सधैँ तपाईँलाई बलियो बनाइरहेछ।
त्यहाँ
प्रोसेसजी, कस्तो अनुभूति भइरहेछ?
हजुर,
तपाईँले जुन गाना गाउनुभयो नि त्यसलाई त म त अझ आवाज भन्न रुचाउँछु, हाम्रो आदरणीय अर्जुन सरले गर्नुभयो।
रमाइलो लागिरहेछ। हजुर हजुर।
त्यहाँ तपाईँलाई सबभन्दा मन परेको शब्द चाहिँ कुन हो?
त्यहाँ ए बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है भन्ने यो नि मन पर्यो। अनि घडी पला रोकिए नि हुने बिन्ती छ काललाई पनि, बाबाको आयु अझै बढाइदेऊ, रोग व्याध केही भए हटाइदेऊ। यो काललाई बिन्ती गरेको हो नि त, घडी पला रोकिदेऊ बाबाको, मेरो बाबाको आयु बढाइदेऊ, म कमाएर मेरो सफलता मेरो बाबाले हेर्न पाउनुपर्छ भन्ने खालको एउटा बिन्ती गरेको हो नि त। त्यही चिजले नै मलाई टच गर्यो।
तपाईँले यो माइक मार्फत बाबालाई के भन्न चाहनुहुन्छ?
बाबालाई त के भन्नु, त्यही हो, अब मैले सकेको खुसी दिन सकौँ बाबा, खुसी दिने प्रयास गर्नेछु। अरू त के भन्नु, त्यही हो। I love you बाबा।
अब बाबाले हेर्नुभएको होस् अनि खुसी नै हुनुहुन्छ होला, तपाईँ जतिको यति प्रतिभावान छोरा यो संसारलाई दिनुभएको छ। अब हजुरलाई एउटा के भने, हजुरले एउटा प्रश्न सोध्न पाउनुहुन्छ विजय सरलाई, यो संसारको जे पनि प्रश्न हुनसक्छ, तर एउटा मात्रै
हजुर, विजय दादालाई सोध्ने कि
विजय दादालाई
अब मैले दादालाई के सोध्ने होला?
जे पनि सोध्न मिल्छ।
जे
कमेडी सोध्न नि मिल्यो?
मिल्यो मिल्यो मिल्यो
मिल्यो दा।
मिल्यो मिल्यो।
मैले सक्ने उत्तर दिइहाल्छु म।
के सोध्नु? अनि एउटा कुरा के दादा, अब यो फिल्म पहिला टाइटल जनै हराएको बाहुन थियो होइन, अहिले टाइटल चेन्ज भएर जनै हराएको मान्छे सम्बन्धका धागाहरू होइन।
थियो थियो मान्छे हो।
यो टाइटल चेन्ज हुँदाखेरि यो कुन चाहिँ टाइटल ठिक थियो जस्तो लाग्यो। अनि अगाडिको त्यो पूर्णबहादुरको सारङ्गीले चाहिँ एउटा इतिहास रच्यो, हजुरलाई नेचुरल स्टारको ट्याग दियो त्यही फिल्मले होइन। हुन त नेचुरल स्टार हो भन्ने कुरो मैले त अगाडिदेखि नै मानेको, दर्शकहरूले बल्ल यो फिल्मबाट
अय्या।
होइन दा। अनि कस्तो फिल हुँदो रहेछ दा बजारमा चाहिँ के पनि हल्ला आयो भने ए पूर्णबहादुरको सारङ्गी चल्यो, विजय बराललाई त 1 करोड भन्ने न्युज पनि आयो होइन, यो कतिको सत्य हो दादा?
आयो आयो, घुमाएर पैसामा गएको कुरा।
यो कतिको सत्य हो दादा?
अय्या, यो हल्का सत्य नै हो, सत्यलाई सत्य भन्नुपर्छ होइन।
खुलाइदिनु पर्यो आज।
यसो छ, अब सबै कुरा जोड्दा त्यो पैसा आएका कुराहरू सत्य नै हुन्।
हजुर
अनि त्यसपछि धेरै हल्लाहरू पनि आयो, ती हल्ला पनि हल्लै हुन्। अलिअलि पैसा आएको कुरा पनि सत्य पनि छ, हल्ला पनि छन् होइन, दुइटै कुरा मिश्रित छ।
हजुर
जनै हराएको मान्छे बाहुनबाट मान्छे हुँदा पनि रमाइलो लागिरहेछ, बाहुन हुँदा एउटा कम्युनिटीतिर गएको जस्तो पनि लाग्थ्यो।
हजुर
धागो हो यो जनै भनेको एउटा हामीले सिम्बोलिक राखेको चिज हो, त्यो भएर मान्छे राख्यो भने सबैलाई जोडिन पाउँछौँ भन्ने उद्देश्यले राखिएको थियो। पूर्णबहादुरको सारङ्गी भन्दा लामो नाम लाग्थ्यो पहिले होइन, पछि सिनेमा चलेपछि सहज लाग्न थाल्यो।
हजुर
कसैले सारङ्गी भन्न थाल्नुभयो, कसैले पूर्णबहादुर भन्न थाल्नुभयो, कसैले पूर्णको फिल्म भन्न थाल्नुभयो, कसैले रुवाउने फिल्म भन्न थाल्नुभयो।
हजुर
यहाँ पनि त्यस्तै छ, जनै हराएको मान्छे सम्बन्धका धागाहरू लामै छ लामो चाहिँ, तर मान्छे जाउनु त आज जनै हेरौँ भन्नुहुन्छ कसैले, कसैले सम्बन्ध हेरौँ भन्नुहुन्छ।
हजुर
भनेपछि आफूलाई जे रिलेट हुन्छ त्यो सिनेमाले त्यसलाई कनेक्सन गरिदिइरहन्छ।
हजुर त्यसैलाई
त्यो हिसाबले समग्र सबै कुरा जोड्दाखेरि प्रोसेसको उत्तर आयो कि जस्तो पनि महसुस हुन्छ।
उत्तर अलि घुमाएरै आयो कि क्या हो?
कुनको पैसाको
पैसाको उत्तर अलिक घुमाएर आयो जस्तो। हुन त कलाकार भएपछि यतिको बोल्न जान्नु पर्ने ठुलो कुरा हो।
छैन, घुमे होइन, सिधा छ
बिए सरले प्रोसेसजीलाई कुनै एउटा प्रश्न सोध्नु पऱ्यो भने के सोध्नुहुन्छ?
प्रोसेस। यो हुन्छ नि, यो सफलता असफलता भन्ने मान्छेलाई हुन्छ, सफल हौँ भन्ने पनि लाग्छ, असफल कहिले नहौँ भन्ने पनि लाग्छ होइन, मान्छेको स्वभाव हो।
हजुर हजुर दा हो
तर भोइस जित्नुभन्दा अघिको प्रोसेस र भोइस जिते पछाडिको प्रोसेसको अवस्था कस्तो हुँदो रहेछ, महसुस कसरी गर्यो?
हजुर। भोइस जित्नुभन्दा अगाडि अब अलिकति चञ्चल स्वभाव थियो होइन, भोइस जितेपछि अलिकति मेच्योर्ड भइँदो रहेछ। किनभने अब मिडियामा अब बोल्दाखेरि अब अलिक बोली पुर्याएर बोलिएन भने फ्याट्ट विवादमा आइएला कि भन्ने डर होइन, भर्खर भर्खर आइएछ फेरि विवादमा किन आउनु भन्ने डर एउटा।
डर डर
अनि अर्को भोइस जित्नुभन्दा अगाडिको प्रोसेस, अब कलेज बङ्क गरी गरी कमेडी दरबार जाने प्रोसेस होइन, अब हजुरहरूसँगै रातभरि पनि बस्नु परे पनि बस्ने प्रोसेस।
बस्ने लगभग राति 10 बजी जाने प्रोसेस,
राति 10 एकचोटि त 11 बजेको छ हो, एकचोटि त 11 बजाएको प्रोसेस।
11 बजेको प्रोसेस।
त्यतिखेर सिक्ने चाहना राख्थ्यो क्या,
ए उत्साह एकदम जुनुन थियो है।
एकदम जुनुन थियो। किनभने मलाई कमेडीमा नि इन्ट्रेस्ट थियो, एक्टिङमा नि इन्ट्रेस्ट थियो, इमोसनल एक्टिङ त्यो हुन्छ नि, इमोसनल एक्टिङमा नि इन्ट्रेस्ट थियो। मैले चाहिँ त्यो ब्याक स्टेजमा हजुरहरू कुरा गरिसिन्थ्यो नि त, अनि मैले त्यहाँ सुनेर बस्थेँ क्या, के चाहिँ अब मैले नि केही नलेज लिन सक्छु कि भन्ने हिसाबले। अनि अहिले अब भोइस जितिसकेपछि अब यो रेकर्डिङहरू बिजी बिजी हुन थालेपछि हो अब चाहिँ विचार पुर्याएरै बोल्नुपर्ने रहेछ भन्ने चाहिँ हुन्छ।
अहिले हुन्छ है। अनि मान्छेले समाजले हेर्ने दृष्टिकोण के हुँदो रहेछ?
समाजले हेर्ने दृष्टिकोण त अघि मैले भनिहालेँ, अब पहिला पहिला हो यसले केही गर्न सक्दैन भन्नेहरू अहिले मेरो बाबु
यो ठिक छ है, कस्तो यो एक्जिस्ट हुनु त यो चाहिँ
भन्न आउँछन्। पहिला पहिला केही गर्न सक्दैन, ए यसले गरी खाँदैन, यसले यो काम छैन भन्नेहरू अहिले मेरो बाबु भन्न आउँछ।
मेरै मान्छे हो यो।
यो त मेरै मान्छे हो नि, यसलाई त मैले सानैदेखि पढाएको भन्दै आउँछन् कोही कोही होइन, त्यो दुई चारजना छन्।
छन् है, त्यो हुन्छ, समाज त्यस्तै हो।
समाज त्यस्तै हो, चल्नु अगाडि चाहिँ ध्यान नदिने, चलिसकेपछि मेरो मान्छे हो भनेर नाक फुल्लाउने।
ठिक छ, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ।
उहाँहरूलाई पनि धन्यवादै दिनुपर्छ, किनभने उहाँहरूलाई हामी सबैको तर्फबाट धन्यवाद, किनभने उहाँहरूले नहेप्या भए अहिले मैले यति गर्न
हामी सबैको तर्फबाट धन्यवाद।
कहाँ हुन्छ त?
सक्दैन थिएँ नि होइन।
हो त्यो, त्यही भएर धन्यवाद भन्नै पर्छ हामीले पर्छ।
हो, हेप्नेलाई पनि धन्यवादै भन्नुपर्ने रहेछ।
त्यो उहाँहरू पनि विशेष मान्छे हाम्रो।
विशेष मान्छे हो हाम्रो। सुरु सुरुमा चाहिँ रिस उठ्छ होइन, तर पनि एक मनले चाहिँ लाग्छ ओहो होइन यिनीहरूले यसरी नहेप्या भए, यिनीहरूले यसरी वचन नलाए भए त म त अगाडि बढ्न सक्दैन थिएँ भन्ने लाग्छ एक मनले। एक मनले चाहिँ ए यी मुलाहरूले वचन लाए अब हेर्दै जा न, तिमीहरूलाई म के गरेर देखाउँछु भन्ने रिस पनि एउटा हुन्छ होइन।
त्यस्तो हुँदो रहेछ।
ठिक छ। अनि यसरी बसिरहँदा हाम्रो मनिष सरलाई पनि एउटा प्रश्न हानिदिउँ न होइन, उहाँ पनि अभिनय गर्ने अभिनेता, बडा गजबको रोलहरू गरिसक्नु भएको छ।
हानिदिउँ हानिदिउँ दादा। हो हो हो
अनि यो सम्बन्ध जोड्नको लागि, सम्बन्ध बनाउनको लागि, धागाहरू कनेक्सन गर्नको लागि
पञ्च
दादा, यो मुलाहरू भने चाहिँ यो काटिसक्यो है।
होइन, मुला काटेरै खानुपर्छ।
होइन, मुला ठिकै छ त, मुला राम्रो चिज, मुला पच्नको लागि खानै पर्ने चिज हो।
होइन
धेरै खाँदा चाहिँ त्यसले अप्ठ्यारो बनाउँदो रहेछ।
होइन, फेरि फ्याट अब के होला भन्ने डर हुन्छ नि त। हजुरलाई पो टेन्सन छ नि त दादा, जे भने नि झन् फिल्म चल्छ, मलाई त डर छ नि।
अनि जसले त्यस्तो गरे हो मुलाहरू टक्क बोकेर ल्याएर ल 4 केजी मुला।
ल 2 किलो मुला हजुरलाई भन्दा के हुन्छ?
त्यो नि ठिकै हो।
ठिकै हो नि त, मुलालाई त्यसरी युज गर्नु। मुलालाई हामी नराम्रो नभनौँ, ए मुला भनेर नभन्नु, ल लिनुहोस् मुला भन्ने क्या, त्यो भन्ने हो।
ल लिनुहोस् मुला।
ए मुला भन्यो भने चाहिँ नराम्रो हो, लिनुहोस् मुला 2 किलो छ है भन्न त राम्रो हो नि त।
हो, 2 किलो छ है।
भनेपछि सम्बन्धको धागो बनाउनको लागि, सम्बन्ध धागो जोड्नको लागि यो जुन टिम तयार भयो, एसोसिएट डाइरेक्टरको रूपमा हुनुहुन्छ होइन, यो टिम बन्यो। अब अन्तिम अवस्थामा छ हामी सिनेमा रिलिजको। अहिलेसम्म जे कन्टेन्ट फालिएको छ, गजब चिज आएको छ भन्ने दर्शकबाट आइरहेछ। तपाईँ आफै अभिनयको हिसाबले हेर्ने मान्छे, निर्देशकको पाटोमा बसेर, क्रिएटिभ पाटोमा बसेर सबै गरिरहँदा आफैले आफैलाई कसरी हेरिरहनु भएको छ त? कि जुरुक्क उठेर यसरी हेरिरहेको छु भन्न चाहिँ मिलेन फेरि।
यसलाई जोडेर हेर्दाखेरि चाहिँ कस्तो हो भने, जस्तो कि मैले सपनामा पनि सोचेको थिइनँ कि भोइस अफ नेपालको विनर प्रोसेसजी अथवा भोइस अफ नेपालको विनर जतिको मान्छे हाम्रो फिल्ममा जोडिनुहुन्छ होला भन्ने यो त सानो एउटा सपना थियो, अथवा नेपालको ऐतिहासिक व्यक्तित्व यहाँ जोडिनुहुन्छ भनेर। अनि जिन्दगीभरि मलाई सम्बन्ध भन्न मन लागेको, जिन्दगीभरि मलाई मृत्यु भन्न मन लागेको, यसको लेखक निर्देशक सबैजनाले साथ दिनुभयो। हाम्रो पेपर क्लिपलाई धन्यवाद नदिइरहन सकिन्न। अनि विमल सर जसले सपना देख्नु धन्यवाद दिनै पर्ने हुन्छ, भानु सर जसले लेखिदिनु भयो। यो सबैलाई जोडेर हेर्दाखेरि चाहिँ माइक उड्न पनि सक्छ, त्यही पनि हेर्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि एउटा सपना जस्तो लागिरहेछ। किनभने विशेष त म एकदम एक्साइटेड चाहिँ मेरो बाबा मम्मीले यो फिल्म हेर्नु हुँदा म पछाडि लुकेर हेर्नु मन छ।
के त्यो गर्नुहुन्छ, के रेस्पोन्स आउँछ उहाँबाट?
किनभने मैले जिन्दगीमा मम्मीलाई I love you भन्न सकेको छैन। उहाँलाई लाग्छ एकदम रुखो छोरो हो, यसले कहिले पनि भावना व्यक्त गर्दैन, यो कतिको भावनात्मक छ भन्ने थाहा छैन। किनकि म एक्लो छोरो भएको नाताले कहिले पनि एक्सप्रेस गरिनँ। मम्मीको बर्थडेमा पनि त्यस्तो विस गर्ने नेपाली भएको कारणले अलि लाज लाग्छ, विस त गरिन्छ, अलि फेसबुकमा हाल्न थालियो अलिअलि, त्यही भएर होइन, तर त्यस्तो अभिव्यक्त हुन सकिएन। विशेष त यो फिल्म चाहिँ मेरो लगायत सम्पूर्ण नेपालभरिको र नेपाली भाषी, किन नेपालको भाषाको भएर नेपाली भाषा आमा बुवाहरूलाई चाहिँ कस्तो रियाक्सन आउँछ भन्ने कुरा त्यो मेरो एकदम भदौ 6को प्रतीक्षा। र यो बिचमा चाहिँ कस्तो भयो भन्दाखेरि कथालाई बचाएर र भावनालाई बचाएर लिएर हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ, चाहे त्यो संसारभरिको डिरेक्टरहरूलाई त्यो गाह्रो हुँदो हो। अनि आफ्नो कुरा भन्न मन लागेको कुरालाई कसरी मान्छेहरूबाट बचाउँदै सम्हाल्दै सँगाल्दै सँगाल्दै, जस्तो कि बाबा बुढो नहुनु है भन्ने कुरा प्रोसेसजीलाई दिनु, अनि प्रोसेसजीले त्यसलाई हामीले सोचेको भन्दा गजब तरिकाले भनिदिनु, र सीतारामको चरित्र हामीले हजुरलाई सोच्नु र हजुरले हामीले सोचेको भन्दा गजब तरिकाले ल्याइदिनु। र विजय बराल सरसँगको एउटा सम्बन्ध रहला, तर सीताराम त जिन्दगीभरि नमेटिने गरी केही दस्तावेज बनेर बन्छन्। पछि आउने सोझा मान्छेहरूले, सपना देख्ने मान्छेहरूले, हार खाँदा पनि विचलित नहुने मान्छेहरूले, अडिग भएर बस्ने मान्छेहरूले, आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई जोगाउनुपर्छ भन्ने मान्छेहरूले, आफ्नो परिवारलाई आस्था मान्ने मान्छेहरूले सीतारामलाई कसरी हेर्लान्। र सीताराम पुरै फिल्मलाई हटाएर सीतारामलाई मात्रै बनाउने प्रोसेसलाई हेरौँ न, कति गाह्रो कति सहज। र अन्तिममा भदौ 6 गते विभिन्न कुराहरू घटना परिघटना घट्लान्, कतिजना अर्को फिल्म हेर्न जानु होला, कतिजना फेसबुक र इन्स्टाग्राममा नयाँ घटना घट्लान्, तर सीतारामले दर्शक कुरिरहनेछ। ती भावना बोकेका दर्शकहरू, सम्बन्धलाई ठुलो मान्ने दर्शकहरू, प्रोसेसजीको आवाज र सीतारामको अभिनय त्यो हेर्नको निम्ति भनेर भनिरहँदा प्रश्न थियो कतिको गाह्रो सहज रह्यो भन्ने कुरा। गाह्रै रह्यो, सिक्न धेरै पाइयो, भोग्न धेरै पाइयो, तर मेरो मम्मीले चाहिँ फिल्म हेर्नै पर्छ भन्ने लाग्छ। मम्मीले इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने मम्मी तपाईँ फिल्म हेर्नुहोस्,
विशुद्ध छोरा रुखो देखिए पनि छोराले सम्बन्ध गाँस्न जानेको छ भन्ने कुरा सिनेमामा हेर्न पाइन्छ होइन,
पाइन्छ
विशुद्ध
विशुद्ध होइन त,
विशुद्ध।
विशुद्ध एकदम।
यो चाहिँ शुद्ध देखिन्छ। त्यही हो, सम्बन्धहरू कोही कोही देखाउन अभिव्यक्त गर्न सकिँदैन, तर मनमा रहन्छ नै।
हो हो,
प्रेम गर्ने शैली हुन्छ नि त।
यस्तो भयो कहिलेकाहीँ चाहिँ अब यो हिन्दी फिल्म र हलिउड फिल्महरूले सम्बन्धहरूलाई र फिलिङ्सहरूलाई एक्सप्रेस गर्न सिकाउँछ, अनि हाम्रो लाइफमा चाहिँ हुँदैन कि।
हामी रोक्छौँ,
जस्तो कि हेलो मम्मी भनेर फोन गरेपछि अँ छिटो पैसा पठाइदिनु भन्ने सक्यो, तर म जिन्दगीको सबभन्दा ठुलो पर्खालहरू नागिरहँदा कहीँ घिचिक्क भयो भने मेरो मिली सेकेन्डमा आउने नाम आमा हो, अनि मेरो जिन्दगीको पहिलो साथी आमा हो, मेरो जिन्दगीको अन्तिम साथी आमा हो।
यति हो। भात खाइस् भन्दा खाएँ भने
बाबाको पसिना नभएको भए आज म एसीमा बसेर विजय बरालसँग गफ गरिदिन सक्दिनँ थियो होला।
एसी चलिरहेको है त्यो त चिसो, चिसो छ होइन?
चलिरहेको छ, चिसो छ, चलिरहेकै छ,
अनि त्यही नै हो। अब मलाई कहिले कहिले चाहिँ आफूले आफूलाई चिमट्न मन लाग्छ, एकदम रियालिटीमा बस्नु त ठिक हो, चिमटिसक्यो होइन, चिमटी यो रियालिटी हो, रियालिटीमा छौँ।
चिमट एकचोटि चिमटो चिमट्नु रियालिटी हो यो। अहिले हामी रियालिटीमै छौँ, त्यही भएर सम्बन्धको धागाहरू जनै हराएको मान्छेको कुरा गर्दैछौँ।
रियालिटीमै छौँ।
मान्छे कुरा गर्दैछ त्यो बिर्सक्यो।
सो फेरि नबिर्सिनु है, त्यो चाहिँ हाम्रो भदौ 6 मा आउँदैछ भन्ने कुरा
भदौ 6 मा आउँदैछ।
भाद्र 6 मा
यो चाहिँ बेला बेलामा दिइराख्नु पऱ्यो है दादा।
दिइरहनु भयो, हामी बिर्सेर भावनामा बग्छ।
होइन, हामीले जुन भिडियो छ त्यसको माथि नै आइसक्यो, यहाँनिर देखायो भने ठ्याक्कै आउँछ।
अय्या
भाद्र 6 को पर्खाइ कतिको छ त प्रोसेसर?
म त एकदम धेरै नै छ नि, मलाई त कति छ भन्ने कुरा त अघि नै सुनिहालिस्यो। मैले त हजुरलाई त्यही दिन पनि भनेको थिएँ, त्यो हामीले जुन बेला त्यो गीत रेकर्डिङ गऱ्यौँ नि त्यही दिन पनि भनेको मैले त, दादा कहिले आउँछ होला है भदौ 6 गते भनेर मैले आफैले भनेको होइन हजुरलाई।
ल एउटा तपाईँलाई प्रश्न, यो संसारमा दुईजना मात्रै तपाईँले हेराउनु पाउने भयो यो फिल्म, अन्त कहीँ पनि टिकट पाइँदैन, तपाईँसँग अन्तिम दुईवटा टिकट छ, त्यो दुईजना को को हुन् त तपाईँले यो फिल्म हेराउनु पर्ने?
हजुर बाबामा हुँ।
बाबा र मम्मीलाई।
हजुर
बाबा र मम्मीसँगै बसेर तपाईँ टक्क बिचमा,
उहाँले पाउनु भएन नि त, दुईजनालाई मात्र भन्छु, उहाँ घर बस्नु,
म कसरी पाउँछु?
ए तपाईँ ए भनेपछि तपाईँ बाहिर बस्नु
घर बाहिर भित्रै बस्ने, उहाँ मम्मी र बाबाले गएर रेस्पोन्स गर्नुहुन्छ। अब
भनेपछि तपाईँ मम्मी र बाबालाई भाद्र 6 गते तपाईँ फिल्म हेराउन चाहनुहुन्छ।
हजुर भाद्र 6 गते। यो चाहिँ बेला बेलामा पनि दिइराखौँ है।
यो ठिक हो।
तपाईँलाई चारवटा मात्रै टिकट अन्तिम यो फिल्मको भयो भने को कोलाई हेराउनुहुन्छ?
चारवटा त मेरो धेरै, मेरो फेरि घरको मान्छेहरू चाहिँ आफै पछि गएर हेर्छौँ, चारवटा टिकट त तैँले काट्नु पर्दैन भन्छन्। फेरि मेरो सम्बन्ध अर्कै छ फेरि, मेरो बुवादेखि सबैजना आफै टिकट काट्ने आफै हेरिहाल्ने, भाइ पनि आफै जान्छ, श्रीमती बरु उनीहरूले डाइरेक्ट भन्न पाएँ नि त, मैले काटेपछि फेरि सब राम्रो भन्नु पर्ला
ओहो, यो सम्बन्धको धागो फेरि अझ। अनि बेलुका आएर यो चाहिँ अलिक कमी कमजोरी भयो भन्नुहुन्छ। जस्तो कि यो हजुरको कतिौँ फिल्म हो? 17औँ फिल्म हो
होला। यो 17वटा सबै सानो सानो रोल ठुलो रोल, दुईवटा सिन एउटा सिन गर्दाखेरि त
भनेपछि हजुरको जिन्दगीमा 17वटा शुक्रबारहरू आयो। कतिवटा शुक्रबारले विजय बराललाई सदाको लागि बदलियो र कतिवटा शुक्रबारले यथास्थानमा पनि राख्यो होला। कतिजनाले अडिग बनायो, कतिवटा शुक्रबारले तपाईँलाई कमजोर बनायो, कतिवटा शुक्रबारले तपाईँलाई बलियो बनायो। पहिलो फिल्मको शुक्रबारले तपाईँलाई अर्कै पनि बनायो होला। भद्र 6 गतेको शुक्रबार बिहान 6 बजे हल खुल्छ, त्यो चाहिँ कतिको मायने राख्छ?
राख्छ। किन शुक्र यसपालि बलियो छ, शुक्रबारको दिन मेरो शुक्र बलियो छ, प्रोसेसको पनि शुक्र बलियो छ भन्थ्यो अघि होइन प्रोसेस,
दादा होला सायद।
त्यही भएर दुईजना सेतै कपडामा हुनुहुन्छ।
हामी सेतो कपडामा छौँ, शुक्र हाम्रो बलियो छ, त्यही भएर शुक्रबारको दिन 8 बजे दर्शकहरू आउनुहुन्छ त्यो
शुक्र हाम्रो
6 बजे, 6 बजे,
सम्बन्धको लागि। 6 बजेको सो छ, 6 बजे आउनु
6 बजे फर्स्ट सो हो।
6 बजे।
हुन्छ, ठिक छ।
ए त्यसो भए त
त्यो पनि हामीले
प्रोसेस रातभरि नसुतेर फेरि 6 बजे निदाउनु होला, सुत्न चाहिँ पर्छ।
जे होस्
उठाउने नि फेरि हजुरले हो नि दादा मलाई फोन गरेर।
म त उठाउँछु किनकि म 3 दिनदेखि सुतेकै हुँदिनँ।
होइन, जे होस् त्यो शुक्रबारको पर्खाइ छ, किन प्रत्येक सिनेमा आउने शुक्रबार चाहिँ अलिकति थोरै डर त हुन्छ नै, किनभने दर्शक आइदिनुहुन्छ या कसो भन्नुहुन्छ या आएर कस्तो उहाँहरूले आफ्नो रेस्पोन्स दिनुहुन्छ भन्ने त भइहाल्छ। त्यो इक्जामको रिजल्ट आए जस्तै हो क्या, एउटा सबै चिज बनेर अब रिजल्ट आउने दिन हो हाम्रो। अनि त्यो रिजल्ट आउने दिन केही पर्खाइ त हुन्छ, केही कुराहरूको सुन्न लालायित हुन्छ कानहरू, कान देवताले भने जस्तो होइन कि के भन्छ कानको, कानले के अरे त्यो, अनि केले के भएर सुन्नुपर्छ भन्छ कानले,
हो कान देउता एकचित्त भएर।
त्यो सिङ्गिङमा एउटा छ नि के अरे कान के अरे के भन्छ कानको
कानको के
त्यो तानसेन र कानसेन भन्थ्यो नि, तानसेन जस्तो गीत कानसेन जस्तो क्या एकदम सुन्ने, सिङ्गिङहरूले बडा सुन्नुपर्छ भन्छ नि त, त्यस्तै
तानसेन र कानसेन। हजुर हजुर त्यस्तै। तर बिन्ती छ मेरा देवता रूपी दर्शकहरू, मैले यहीँबाट हात जोडेँ, भिखै मागेँ, हजुरहरू भद्र 6 गते ट्याक्कसँगले हलमा आएर
प्रोसेसजीको आवाज सुन्नु पर्यो।
फिल्म हेर्नु पर्यो अनि मेरो आवाज पनि सुन्नु पर्यो।
फिल्म हेर्नु पर्यो, त्यो फिल्मभित्र आवाज जहाँ छन् अहिले यो सुन्दै गर्दा जहाँ छन् बुद्धका आँखा थोरै जानुपर्छ जस्तो लाग्छ।
फिल्मभित्र आवाज छ। जहाँ छन् बुद्धका आँखा। आदरणीय भजन शिरोमणि भक्तराज बुवाप्रति उच्च सम्मान व्यक्त गर्दै, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। Thank you.
जोरदार ताली। अब अन्तिममा हाम्रो टिमबाट भिनाजु अनि हाम्रो production manager Laxman sir, Laxman Chhetri, सबैजनालाई हामी धन्यवाद दिउँ, किनभने होइन यहाँसम्म
धन्यवाद दिउँ,
यहाँ हाम्रो क्यामेरा चलाएर बस्ने सबैलाई दिनु पऱ्यो,
हाम्रो एसकेजी, हाम्रो मयङ्कजी, सम्पूर्ण टिमलाई भनौँ, सम्पूर्ण टिमलाई।
सबैलाई धन्यवाद दिनु पर्यो, सम्पूर्ण टिमलाई। हजुर
अनि सरी, किनभने नाम छुट्याइरहन चाहेको होइन,
नाम छुट्यो भने पनि सम्पूर्ण भन्दा एकै जोडियौँ।
हजुर।
सबैजनाको अथक मेहनतकोले गर्दा नै हामी यहाँ छौँ।
मनिष दादालाई मेरो एउटा प्रश्न सोध्न बाँकी छ।
ए ल सोध्नु।
ए छ त।
जस्तो नि दादा, यो पहिला यो फिल्मको टाइटल जनै हराएको बाहुन थियो होइन, त्यसपछि टाइटल चेन्ज गरियो, जनै हराएको मान्छे सम्बन्धका धागाहरू राखियो। यो टाइटल चेन्ज गर्नुपर्ने कारण के पर्यो र जनै हराएको मान्छे सम्बन्धका धागाहरू यो फिल्मलाई चाहिँ कतिपय दर्शकहरूको भनाइ के छ भने पूर्णबहादुरको सारङ्गी जस्तै जस्तै छ भनेर कतिपयले र्युमर गरिरहेका छन् होइन। अब जनै हराए पूर्णबहादुरको सारङ्गीमा पनि बाउ छोराकै सम्बन्धको चर्चा थियो, यसमा बाउ आमा छोरा होइन, यसमा चाहिँ एउटा परिवारकै सम्बन्धको चर्चा छ। तर पनि मान्छेहरूले पूर्णबहादुरको सारङ्गी जस्तो जस्तै छ, त्यही प्याटर्नको सिनेमा हो भनेर भनिरहँदाखेरि के लाग्छ दादा, किन चाहिँ यो खालको र्युमर आएको होला बजारमा जस्तो लाग्छ?
जस्तो कि सर्वप्रथम त जनै हराएको बाहुनबाट चाहिँ केही मान्छेहरूलाई त्यो नामबाट गाह्रो भयो, असह्य भयो भनेर भन्नुभयो। अनि कसैलाई चित्त नदुखाइकन सबैजनालाई खुसी बनाएर हामी अघि बढौँ भन्ने हेतुले हामीले जनै हराएको मान्छे राख्यौँ। किनभने हामीले फिल्म किन बनाइन्छ? सबैजनालाई खुसी दिनको निम्ति, आनन्द दिनको निम्ति, कसैको चित्त दुखाएर हामी फिल्मलाई बनाएर देखाउन चाहँदैनथ्यौँ। त्यही भएर सबैजनालाई सम्मान गर्ने हेतुले जनै हराएको मान्छे राख्यौँ। अब बाँकी रह्यो र्युमरको कुरा। सम्बन्धको कथा संसारमा कहिले पुरानो हुँदैन होला। यहाँ मामा र भान्जीको सम्बन्ध छ, यहाँ आमा र छोराको सम्बन्ध छ, दिदी र भाइको सम्बन्ध छ, सम्बन्धहरू छन्।
हो
अनि मैले अहिलेसम्म संसारमा हेरेको फिल्महरू, चाहे त्यो टाइटेनिक, त्यसमा भर्खर भेटिएका जोडी जसले भर्खर मन पराएका छन्, त्यो सम्बन्धको कथा छ। जस्तै कि अवतारमा एउटा मान्छे जब अवतारमा चेन्ज हुन्छ त्यसपछिको सम्बन्धको कथा छ।
हो
सोले, त्यसमा पनि सम्बन्धकै कथा छ। त्यही भएर पूर्णबहादुरको सारङ्गी म आफै पनि त्यसको फ्यान भएको नाताले एकदम मन परेको सिनेमा, धेरैचोटि आँखाबाट आँसु झर्दाखेरि कन्ट्रोल गर्न नसकेको सिनेमा हो।
हजुर
अनि विजय सर आफै यसमा जोडिरहँदा त्यो पहिला इतिहासको कालखण्डको सिनेमालाई जोड्नु त्यो राम्रै पाटो हो भन्ने बुझ्छु।
हजुर
र सम्बन्ध कथाहरू भनिरहन किन जरुरी छ भने संसारमा सम्बन्धहरू हराउँदै गएका छन्।
हजुर
फोनसँगको सम्बन्ध, पब्जीसँगको सम्बन्धहरूले बाउ र छोरा, आमा र छोरा छोरीको सम्बन्धहरू हराएको अवस्था हो।
हजुर हजुर साथीको सम्बन्ध।
जस्तो कि म पब्जी खेलेको भए प्रोसेसजीसँग कसरी सम्बन्ध बढाउँथ्यो होला, अथवा हामी पब्जीमा भेट्थ्यौँ होला।
हजुर
पब्जीभित्र पनि सम्बन्ध छ। कहिले कहिले मैले त्यो पब्जीमा सिलेक्ट गर्ने जुन क्यारेक्टर हुनुहुन्छ त्यो क्यारेक्टर र मेरो पनि सम्बन्ध छ। भनेपछि संसारभरि सम्बन्ध छ, त्यही भएर हाम्रो सम्बन्धको कथा हो। अनि जसले पूर्णबहादुरको सारङ्गी जस्तै भनिरहनु भएको छ, एकचोटि आएर हेरिदिनु होला। केही भिन्न, केही मिठो, केही राम्रो, केही असल कुराहरू छन्। किनकि हामीसँग मिठा मिठा मान्छेहरू छन्। हामीसँग एसडी योगी सर जस्तो गायक, थानेश्वर सर जस्तो गायक, हामीसँग प्रोसेसजी जस्तो गायक हुनुहुन्छ जसले स्पिकरको माध्यमबाट मिठो चिजहरू दिनुहुन्छ। मेन चाहिँ के भन्न चाहन्छु भने पपकर्न खाँदै गर्दा, पेप्सीको चिसो लिँदै गर्दा साइडमा चिसिएको सम्बन्धहरू तातो हुन्छन् कि कफीको तातो चुस्की हलमा लिँदै गर्दाखेरि सँगै आएको नाति केटोले हजुरबा म तपाईँलाई माया गर्छु भन्न मात्र सक्यो भने सँगै गएको ससुरा बाजेलाई तपाईँको छोरी मनपर्छ, छोरीलाई त अहिले भन्न सकिनँ, तपाईँलाई भन्छु भनेर भन्यो भने हाम्रो जनै हराएको मान्छे सम्बन्धका धागोहरू सफल हुन्छ, हामी सफल हुन्छ भन्ने लाग्छ।
हजुर हो हजुर हो
प्रोसेसी
हो, यो त कडा आयो त उत्तर पनि।
उत्तर प्रश्न अद्भुत थियो, त्यही भएर उत्तर अलौकिक भयो।
Thank you दादा।
ल, एकदम हामी जोडिने नै छौँ। अब सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा, र तपाईँहरू यहाँसम्म आएर यो भाइबलाई क्रिएट गरिदिनु भयो, यहाँ केही इनर्जीहरू आयो, सम्बन्धको धागोहरू गाँसियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा प्रोसेस के भन्न चाहनुहुन्छ?
हस्, thank you. हात जोड्न चाहन्छु सबैजना मेरा भगवान रूपी देवता रूपी दर्शकहरूलाई, फेरि पनि हातै थापेर भिख माग्न चाहन्छु। भदौ 6 गते ट्याक्कसँगले हलमा आइदिनु होला, फिल्म हेरिदिनु होला, मेरो आवाज सुनिदिनु होला, कस्तो लाग्छ। फिल्ममा प्राय प्राय बज्ने ब्याकग्राउन्ड म्युजिक मैले नै हालेको छु, ब्याकग्राउन्ड म्युजिक हमिङ होइन त, मैले नै हालेको छु, त्यो सुनिदिनु होला कस्तो लाग्छ। र यो हाम्रो फिल्मलाई चाहिँ ब्लकबस्टर बनाइदिनको लागि हजुरहरूले मद्दत गर्नु होला, किनभने विजय दादाको फिल्म ब्लकबस्टर भएन भने अलिकति मजा आउँदैन हामीलाई पनि, हुनै पर्यो, नभयो भने हामीलाई नि खल्लो होइन दादा।
अनुरोध हुनै पर्यो है। खल्लो नभन अलिअलि नुन थपौँ बरु होइन,
अलिअलि नुन थपौँ, बरु अलिअलि नुन चर्कै खाउँ,
फेरि कहिले केही चर्को हुनसक्छ।
बरु कागती निचोरौँला।
कागती निचोरौँला, बरु त्यो पुष्पा फिल्ममा भए जस्तै बरु नुन चर्कै खाउँ होइन। अनि अब यही भन्न चाहन्छु म त। साँच्ची त्यो खबर सुन्छ कि सुन्छ अन्त पुष्पा 2 कि कति, त्यो पुष्पा 2 नै होला होइन, पुष्पा 2 को बेलामा चाहिँ हल हाउसफुल भएर चाहिँ अल्लु अर्जुन हल भिजिट गर्न जाँदाखेरि चाहिँ त्यहाँ एकजना मान्छे किचेर मान्छेको चाहिँ मृत्यु भएर चाहिँ अल्लु अर्जुनलाई पुलिसले समात्यो अरे के।
ए अँ हो सुने सुने हो, त्यो भएको थियो अरे।
अनि त्यो पुलिसले समात्ने जस्तै अवस्था त नआओस्, तर पनि हल चाहिँ हाउसफुल होस् भन्न चाहन्छु।
अन्तिममा विजय सर यानि कि सीतारामजी के भन्न चाहनुहुन्छ?
धेरै कुरा त हामीले कुराको माध्यमबाट धेरै कुरा सुनायौँ भन्यौँ। अब अन्तिम भनेको त्यही अब सधैँ भन्ने कुरा, तपाईँहरूले सिनेमा हेरिदिनुहोस् भने जस्तै अघिल्लो सिनेमा पूर्णबहादुर पछाडिको मेरो म आफै फेरि प्रमुख पात्रमा भएको सीताराम भएर बनेको फेरि अर्को चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू रिलिज हुँदैछ भदौ 6 मा।
दिउँ दादा दिउँ।
यसमा गजबको एक्टरहरू हुनुहुन्छ, गजबको टिम छ। तपाईँले मेरुना मगरलाई पनि देख्नुहुन्छ, के के अधिकारीलाई पनि देख्नुहुन्छ, गौरव
आहा,
गौरव पहाडी सर,
पहाडलाई देख्नुहुन्छ, शशाङ्क मैनालीलाई
गौरव पहाडी,
शशाङ्क मैनाले देख्नुहुन्छ,
देख्नुहुन्छ, रिया राईलाई देख्नुहुन्छ, रूपेश अनि
शशाङ्क मैनाली हो नि।
सुभाष,
सुभाष हाम्रो
सबभन्दा छुटाउनै नहुने कुरा त मेन चाहिँ के, बलिउडमा समेत गएर चाहिँ धमाका मचाइसक्नुभएका कलाकार आदरणीय भोलाराज सापकोटालाई देख्न सक्नुहुन्छ होइन।
पनि सक्नुहुन्छ ठ्याक्कै। अनि ठ्याक्कै यसमा धेरैजना देखिनुहुन्छ, साना साना भाइ बहिनीहरू गजबको काम गर्नुभएको छ नयाँ।
नयाँ अनुहारहरू।
त्यो भएर के चिज फरक पक्कै पनि छ, गजब छ। जहाँ आफ्नो आफ्नो सम्बन्धसँग तपाईँले जोड्न पाउनुहुन्छ, त्यो अघि तपाईँले भने जस्तै सम्बन्ध जोड्न या सम्बन्ध भेट्न या हराएको सम्बन्ध खोज्नको लागि भदौ 6 मा आउँ, 6 भ्याउनुहुन्न 7 मा जाउँ, 7 मा भए 8 मा जाउँ, तर सिनेमालाई हेरौँ कस्तो लाग्छ, जाउँ कस्तो लाग्छ भनिदिनु होला।
8मा जाउँ, सिनेमा हेर्न चाहिँ जाउँ होइन त।
हामी सहज तरिका हामीलाई धेरै जान्दैनौँ कसरी गर्ने भन्ने कुरा पनि यसरी नै भनेर आह्वान गर्छौँ, आफ्नो कर्म गर्छौँ।
हो,
तपाईँहरू हेरिदिनुहोस्। Thank you,
हेरिदिनुहोस्। Thank you,
Thank you, thank you so much
thank
thank you so much.
तपाईँहरूलाई पनि thank you, thank you so much.
you so much.